सदरमुकाम समेत रहेको इनरुवा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षका उम्मेदवार हुनुहुन्छ शिवनारायण पण्डित। उहाँ युवा मात्र नभइकन इनरुवा नगर क्षेत्रमा उम्मेदवारी दर्ता गराएका उम्मेदवारहरूमध्ये सबैभन्दा उमेरको हिसाबले कान्छो उम्मेदवार हो। तर उमेरको हिसाबले कान्छो उम्मेदवार भए पनि उहाँ विकासको मिसन भिजन भएको नेता हुनुहुन्छ र उहाँसँग भएको योजना र इनरुवा नगरपालिका वडा नम्बर 2 को विकासको लागि के के गर्नुहुन्छ र अहिले उम्मेदवारी दर्ता गरिसकेपछि घर दैलोमा हुनुहुन्छ, उहाँ घर दैलो अभियान कसरी चलिरहेको छ, म उहाँसँग संक्षिप्त अन्तर्वार्ता लिने प्रयास गरेको छु। यहाँलाई स्वागत छ। यहाँको परिचयसहित कुन पार्टीबाट कसरी उम्मेदवार दिनुभएको छ राखिदिन अनुरोध गर्छु।
नमस्कार, मेरो नाम शिवनारायण पण्डित। म जनता समाजवादी पार्टी इनरुवा वडा नम्बर 2बाट वडा अध्यक्षको उम्मेदवार हुँ। मेरो उम्मेदवारी किन भन्दाखेरि जुन मैले विगतको 5 वर्षमा यहाँका जनप्रतिनिधिहरूले अब कुन हिसाबको विकास गरे, पारदर्शिता छैन। त्यसपछि विकासको लागि जुन गर्नुपर्ने काम हो, सडकको अवस्था त्यस्तै छ, स्वास्थ्यको स्थितिमा सुधार आएन, हेल्थ पोस्ट पनि आफ्नो छैन, आफ्नो वडा कार्यालय छैन, त्यसपछि वडामा अब आफ्नो एम्बुलेन्स पनि छैन, लगायत अब विभिन्न किसिमका अब खेलकुदको का लागि एउटा सानो फिल्ड हुनुपर्ने वडा नम्बर 2मा, त्यो पनि छैन। ऐलानी जग्गा तपाईँलाई करिब करिब मैले सुनेअनुसार 16 बिघाभन्दा धेरै छ। त्यही पनि अब त्यहाँ 16 बिघा धेरै जग्गा भए तापनि अब यिनीहरूले वडा नम्बर 2 का जुन वडा अध्यक्ष थिए, निर्वाचित भएर गए, उहाँले चाहिँ अब त्यो ऐलानी जग्गा निकालेर अब सरकारको रूपमा कसरी सरकारी त्यहाँ भवन निर्माण गर्न सकिन्छ कि त्यहाँ कुनै पार्क बनाउन सकिन्छ कि त्यो कामहरू पनि गर्नु भएन। स्वास्थ्यको स्थिति त्यस्तै रह्यो, शिक्षामा पनि त्यस्तै रह्यो, सडकको बिजुली बत्ती लगायत पोलको स्थिति पनि त्यस्तै रह्यो। त्यसपछि जुन टिनेज तपाईँलाई 13 वर्षदेखि 19 वर्षका केटाकेटीहरूलाई मानिन्छ, तिनीहरूले जुन एउटा एक किसिमको गार्डनिङ पाउने हो तपाईँलाई, त्यो उहाँहरूले त्यसका लागि पनि कुनै पनि प्रयास गरिदिनु भएन। खेलकुदको विषयमा जुन नयाँ युवा भर्खरका केटाकेटीहरू क्रिकेटमा फुटबलमा अगाडि बढेर आउनुपर्ने हो, त्यसका लागि सोचिदिनु भएन। अब मैले चाहिँ हेर्दाखेरि कान्छो उमेरको भए तापनि मैले चाहिँ यसरी अब 5 वर्ष मैले वैदेशिक रोजगारको रूपमा व्यवस्थापकीय भूमिका पनि निभाएर तपाईँले स्वदेशमा छु अहिले। सुनसरी कलेजबाट मैले राजनीतिशास्त्र र समाजशास्त्रमा स्नातक गरेँ। यति हेर्दा हेर्दै यहाँको बेरोजगारी समस्या पनि त्यस्तै छ। अब चाहिँ नयाँ युवा तपाईँलाई राजनीतिमा आउनुपर्छ। सबैजना चाहिँ लोकसेवा आयोग र अन्य व्यावसायिक काममा गयो भने कसरी यो देशको परिवर्तन हुन्छ त, यो राष्ट्रको निर्माण कसरी हुन्छ भनेर मैले उम्मेदवारी दिएको हो। म चाहन्छु इनरुवा वडा नम्बर 2 का जनताले मलाई अत्याधिक मत दिएर सातै छापमा मतदान गरेर मलाई विजय गराउँ, लगायत मेरो टिमलाई विजय गराउँ, जसका लागि हामी वडा नम्बर 2लाई परिवर्तन एउटा वडा इनरुवाकै वडा नम्बर 2कै एउटा नमुना वडा नम्बरको रूपमा म यसलाई विकसित गर्न सक्छु। त्यसपछि अन्य धेरै समस्याहरू छन् जसका लागि हामीले अब मबाट भए सकसम्म मैले मेरो योग्यता, क्षमता र आइडियाले भ्याउनेसम्म, मिसन भिजनले भ्याउनेसम्म म काम गर्नेछु र नभ्याएको खण्डमा मैले विशेषज्ञहरूसँग, अनुभवी शिक्षक, अनुभवी स्वास्थ्यकर्मी, अनुभवी पत्रकार अनि सुरक्षाका प्रत्याभूति गराउने सक्ने निकायहरूसँग समन्वय गरेर मैले यो वडालाई कसरी एउटा जनतालाई चाहिँ सेवा दिने खालको वडा बनाउन सकिन्छ, सुखी समृद्ध वडा बनाउन सकिन्छ भनेर मैले उम्मेदवारी दिएको हुँ।
जस्तो यहाँले यति राम्रो कामको योजनासहित प्रतिस्पर्धामा हुनुहुन्छ, यहाँको अन्य प्रतिस्पर्धीलाई हेर्दाखेरि शैक्षिक र बौद्धिक हिसाबबाट तपाईँभन्दा चाहिँ कमजोर रहेको मतदाताहरूको प्रतिक्रिया आएको छ। तपाईँले त्यो जुन उम्मेदवारहरू कमजोर छन् र आफू चाहिँ जुन तपाईँ शिक्षित वर्गमा पर्नुहुन्छ, बौद्धिक वर्गमा पर्नुहुन्छ, सुशासित वर्गमा पर्नुहुन्छ र अनुशासनको पालना गराउन सक्ने हैसियत राख्नुहुन्छ, मतदाताहरूलाई के भन्नुहुन्छ तपाईँ आफूलाई मतदान गर्नका लागि?
म इनरुवा वडा नम्बर 2 का मतदाताहरूलाई लगायत इनरुवा पुरै इनरुवावासीहरूलाई के भन्न चाहन्छु भने स्थानीय तहको चुनाव पार्टी भन्दा पनि माथि उठेर र पार्टीलाई पनि जुन पार्टीको विचार सिद्धान्त र व्यवहार राम्रो छ त्यस पार्टीलाई पनि र पार्टी भन्दा पनि व्यक्ति विशेष अनुसारले हुने भएकाले म के भन्न चाहन्छु भने तपाईलाई यस्तो व्यक्तिलाई चुन्नुस्, यस्तो व्यक्तिलाई चुन्नुस् कि भोलिको दिनमा तपाईहरुलाई 5 वर्ष दुःख गर्नु नपरोस्। एक दिन दारू र मासुमा तपाईहरुले बिक्नुहुन्छ र जसकारण तपाईहरुलाई 5 वर्ष तपाईहरुलाई दुःख लिनुपर्छ। अब करमा लाग्ने कर तिनीहरूले आफ्नो तरिकाले बढाउँछन्। एक दिनको दारू मासु लगायतका पेट्रोल खर्चले तपाईहरुले त मक्ख पर्नुहुन्छ, तर 5 वर्ष तपाईहरु पीडित बनाउनुहुन्छ। मैले गर्न सक्ने एउटा कामहरूमध्ये तपाईलाई यदि सकिन्छ भने वडाबाट दिने सम्पूर्ण सेवा सुविधाहरूलाई अनलाइन गराउनेछु। त्यसपछि सकिन्छ भने वडाबाट चाहिँ तपाईलाई घर घरमा गएर सिस्टमेटिक तरिकाले काम गरेर तपाईलाई वडाबाट दिने सेवा सुविधाहरू घर दैलो, जनताको घर दैलोसम्म पुर्याउने। त्यसपछि स्वास्थ्यमा, शिक्षामा सकेसम्म मेरो योग्यता, क्षमता, आइडिया, मिसन, भिजनले भ्याउनेसम्म मैले काम गर्नेछु। र वडावासीलाई म के भन्न चाहन्छु भने राजनीति कुनै पेसा होइन, यहाँ राजनीति एउटा व्यवसाय बनाइसकेका छन्। अब न तिनीहरूसँग, मेरा प्रतिस्पर्धीहरूसँग, न तिनीहरूसँग कुनै राम्रो ब्याकग्राउन्ड छ। अब पार्टीले तिनीहरूलाई टिकट त दिए, व्यक्तिगत छवि ठिक छैन। मैले सुने अनुसार यहाँका मेरा प्रतिस्पर्धीहरूले त, कति प्रतिस्पर्धीले त लाखौँ, पच्चिसौँ लाख रुपैयाँ दिएर तपाईँलाई टिकट मात्रै किनेको देख्छु म। जब उनीहरूले यत्रो पैसा टिकट दिएर किन्छन्, चुनावमा महँगो प्रतिस्पर्धा गरेर विभिन्न युवालाई प्रयोग गरेर गलत किसिमको कार्य गरेर चुनाव जित्छ भने उनीहरूबाट तपाईहरुले के आशा गर्नुहुन्छ? र 50 कटिसकेका, 56 कटिसकेका व्यक्तिहरूसँग तपाईले एउटा राम्रो अर्गनाइजेसन चलाउन सक्ने, सरकारी निकाय चलाउन सक्ने तपाईहरुले कुन आशा राख्नुहुन्छ? जनताले कुनै पनि तिनीहरूले पत्याउने छैनन् र न तिनीहरूसँग योग्यता छ, न तिनीहरूसँग कुनै पनि किसिमको सिस्टमेटिक काम गर्ने, अर्गनाइजेसनलाई कसरी हाँक्ने, एउटा लिडिङ गर्ने क्यापेसिटी छ। तर तिनीहरू के छन् भने भोटलाई नोटमा किन्ने तर्खरमा छन्, विभिन्न प्रचारबाजीमा छन्। यो कुरा चाहिँ अब चल्दैन। जनता जागृत भइसकेको छ, युवा मसँग छ, वृद्ध वृद्धा मसँग छ, आशा हुँ म तिनीहरूको र परिवर्तन गरेर देखाउनेछु। ढुक्क हुनुहोस्। यसपालिको मतदानले यदि परिवर्तन गरेर मलाई निर्वाचित गराउँछ भने यो इनरुवा वडा नम्बर 2 एउटा वडा, इनरुवाभरिकै वडा नम्बर 2 मा नमुना युवा वडा नम्बर पर्नेछ। त्यो कुरामा तपाईहरुले विश्वस्त रहनुहोस्। म आध्यात्मिक चिन्तनको मान्छे, भ्रष्टाचार गरेर मलाई दुई पैसा कमाउनु केही पनि छैन।
राख्नुहोस् न।
म वडावासीलाई के भन्न चाहन्छु भने मतदान व्यक्ति विशेषमा र पार्टीको विचार सिद्धान्त हेरेर, पार्टीको व्यवहारलाई हेरेर गर्नुहोस्। त्यसपछि वडा नम्बर 2 मा मैले यदि कुनै काम गर्नु छ भने सबभन्दा पहिले म एउटा आफ्नै वडा कार्यालय, वडा भवन बनाउनेछु। अर्को तपाईलाई 10 ठाउँमा शिक्षाको प्रत्याभूति गराउनका लागि विभिन्न ठाउँहरूमा 10 ठाउँमा म तपाईलाई सीसीटीभी क्यामेरा जडान गर्नेछु। त्यसपछि पत्रकारहरू पनि उनीहरूका लागि एउटा पत्रकार भवन र वडाबाट दिन सकिने सरसहयोग 4 लाख 5 लाख रुपियाँको मैले अनुदान स्वरूप उनीहरूलाई प्रदान गर्नेछु। त्यसपछि तपाईलाई खेलकुदको लागि तपाईलाई एउटा सानो फिल्डको व्यवस्था गर्न सकिन्छ भने त्यो पनि गर्नेछु। आफ्नै एम्बुलेन्स हुनेछ, स्वास्थ्य चौकी आफ्नै हुनेछ। त्यसपछि वडामा तपाईलाई पाउनुपर्ने सेवा सुविधा उनीहरूले अनलाइन गर्नेछु। यति भन्दै अन्य कुराहरू पनि छन् जुन मैले आफ्नो फेसबुक आइडीमा मैले तपाईलाई पोस्ट गरिसकेका छु। अन्त्यमा के भन्न चाहन्छु भने जनता समाजवादी पार्टीको चुनाव चिन्ह छाता छाप, 7 में 7, चुप्पेचाप छाता छापमा मतदान गरी सबै प्यानललाई विजय गराइदिनु होला म अनुरोध गर्दछु, जसले गर्दा इनरुवामा एउटा परिवर्तनको लहर आउनेछ। धन्यवाद।